देखिँदैन। सन्तान थरी थरी। हाम्रो माइला दाईको जेठी भाउजूले चाहिँ ल यहाँ चाहिँ कति कति अरे 10 कट्ठा
15 18 कट्ठा।
18 कट्ठा खेती गर्ने उही छोरा हाई गरिदे। धानबारी 15 कट्ठा भनेपछि अनि थोरै रहेछ त। हेर्दा एकैछिनमा पुगिएला जस्तो लागेको थियो। त्यो रोडदेखि यता 15 कट्ठामा धान खेती गर्न आएछ हाम्रो जेठो दाइको छोराले गर्नु खोजिरहेछ। यो चाहिँ झापा, झापा के अरे छोरा यो भद्रपुर।
भद्रपुर।
झापामा धान धेरै फल्छ भनेर सुनेको थिएँ। तिम्रो भिडियोमा मैले रुख देखाएको थिएँ, ऊ त्यो सानो रुख पो रहेछ त नि।
यही देख्नुभएको हो सर।
त्यहाँको पानी यहाँसम्म ल्याउनु पर्ने? ओहो, यता उकालो छ कि क्या हो?
मान्छेहरूले दिँदै दिँदैन क्या, थुन्दै थुन्दै गर्दै।
ए ल, 15 कट्ठा भने त आँखाले देखिन्जेल परै पुग्ने रहेछ है। ल यो धान अब काट्ने बेला चाहिँ बाउहरूलाई बोलाउनु पर्छ। अब यो छोराहरूले सक्दैन यत्रो गोडमेल गर्नु पनि आउनु पर्ने रहेछ। एक्लैलाई कति लाग्यो रे? एक महिना?
एक महिना मजाले लाग्यो त्यो
एक महिना गोडमेल गर्नुलाई मात्रै लाग्यो भनेपछि
त्यो खुटीको उखालो यो खुटीमा गयो, फेरि यो खुटीबाट उता सकेपछि आइरहेको त।
आइसक्छ। यता झार उखेल्यो, उता झार आइसकेको हुन्छ। एकजनाको त साँच्चीकै यो त अनि उखेल्दा उखेल्दै पाकिसक्छ।
अझै ममले उखाल उखाल भन्नु
धान खेती चाहिँ मजाको, बाटो पनि पिच भएछ। अब नाली बन्यो भने राम्रो हुने रहेछ। यत्रोमा 15 कट्ठा भनेपछि त थुप्रो हुने रहेछ है।
एकजनाको 10 कट्ठा, एकजनाको 5 कट्ठा।
साहुहरू चाहिँ कहाँको?
यतैको मम्मीको साथी
ए आफ्नै को चिनजानको? उनीहरूले चाहिँ गर्दैन?
यो बारी हो उसको एकजना।
ए उसले चाहिँ यो गर्ने?
धनीको एउटा यो हो, यो
ए